आज कसले के बोले?
उजुरीकर्ताहरूलाई बोलाएर उजुरी सुन्ने। 15 गते चाहिँ 3 जना प्रस्तावित न्यायाधीश र न्याय परिषदको सदस्य उहाँहरूको कार्ययोजना माथि छलफल पनि गर्ने, निर्णय पनि सम्भवतः त्यस दिन या नभए अर्को दिन पनि हुनसक्छ।
24 घन्टे सेवा हामीले किन दिनु जरुरी छ भनेपछि 24 घन्टा अगाडि मात्रै पनि पूर्व सूचना प्रणाली समुदायमा पुग्यो भनेपछि त्यसले 30 देखि 40% को चाहिँ हानि नोक्सानी, लस एन्ड ड्यामेज घटाउँछ भन्ने चाहिँ हाम्रो विश्वव्यापी हाम्रो के अरे अध्ययनबाट पनि आएको कुरा हो। यो सबैलाई चाहिँ बाइन्डिङ गर्नको लागि चाहिँ नेसनल स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजियर चाहिँ एसओपी हाम्रो बाढीको लागि जल तथा मौसम विज्ञान विभागको केही 5-6 वर्ष अगाडि बनेको अवस्था छ।
म चाहिँ दोष दिन्छु माथि मन्त्रीहरूलाई। मन्त्रीहरूले के यो थाहा छैन? मन्त्रीहरूले यो देखा छैन? सांसदमा चाहिँ कुरो उठाएर सांसदमा मात्रै चाहिँ दुईटा वचन बोलेर हुन्छ? यही यातायातले, यही चालकले गर्दा आज यत्रो चाहिँ देश धानेको छ। आज यही यातायात चाहिँ चालकलाई चाहिँ यति सानो मिस्टेक भयो भने यही यातायात चालकले पिटाइ खानुपर्छ, यही यातायात चालकको चाहिँ भोक भोकै बस्नुपर्छ। यत्र मच्छर लाग्छन्, ऊ डेङ्गु लागिसकेको छ कतिपय चाहिँ चालकहरूलाई, कतिपय चालक चाहिँ के अरे चाहिँ बिमारी भइसकेका छन्। यस्तो घाम छ भनेको अब उस्तै परि चाहिँ अलिअलि भएको पैसा पनि सिद्धिसक्यो। ल हेर्नुहोस् कति चाहिँ एकदम चाहिँ कठिनाइ छ।
हाम्रा देशका कर्णधारहरू यो लागु औषधको कुलतमा फसेर एकदमै अप्ठ्यारोमा परिरहेको कुराहरू हामीले अघि नै सुनिसकेका छौँ। यसको असर ठुलो छ। यसले समाजमा हिंसा बढाइरहेको छ, अपराध बढाइरहेको छ, आत्महत्या, दुर्घटना जस्ता विविध कुराहरू, साइबर अपराधहरू बढाइरहेको अवस्था छ। तसर्थ यी कुराहरू हामी सबै मिलेर रोक्न जरुरी छ। सभ्य समाज र लागु पदार्थ मुक्त समाज निर्माण गर्नु हामी सबैको कर्तव्य हो। यो कुरामा एकल प्रयासले मात्र नियन्त्रण सम्भव छैन। यस कार्यमा तहगत सरकारका सङ्घ, प्रदेश र स्थानीय तहको सरकारका अलावा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू अहिले पनि क्रियाशील हुनुहुन्छ र तपाईँहरूको यो महत्त्वपूर्ण योगदानको लागि मन्त्रालय हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछ। यसैको सिलसिलामा अघि माननीय मन्त्रीज्यूको तर्फबाट हामीले विभिन्न सङ्घ संस्थाहरूलाई प्रशंसा पत्र पनि प्रदान गरिसकेका छौँ।
हाम्रो श्रमिकले आफ्नो पसिना बगाएर निश्चित रूपमा काम गर्छन्, तर त्यो कामले गर्दा फेरि उनको मुलुकमा चाहिँ के भने उनीहरूको आर्थिक उन्नति, उनको समृद्धि र उनको चाहिँ विकास हुन्छ। त्यो विकासका हामी साझेदार पनि हौँ भन्ने कुरा हामीले चाहिँ अब यो विषयमा हामीले कुरा गर्दैछौँ र त्यसको कारणले गर्दा फेरि हाम्रो श्रमिकहरू सम्मानका पात्र हुनुपर्छ, सुरक्षित आप्रवासन व्यवस्था हुनुपर्छ र त्यो मुलुकले पाएका सरह चाहिँ हाम्रा श्रमिकले पनि त्यो अनुसारको चाहिँ नि सुरक्षा, सम्मान, कार्यस्थलको सुरक्षा, विभिन्न किसिमको चाहिँ त्यहाँ चाहिँ वेजेसहरूका कुराहरू हामीले उठाइराखेका छौँ। र त्यो कुरा अहिले मैले किन निवेदन गर्न खोजिरहेको छु भने हामी विभिन्न मुलुकसँग द्विपक्षीय सम्झौता गर्ने क्रममा अहिले उठेका विभिन्न विषयहरू जो विभिन्न अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय त्यो प्लेटफर्ममा हामीले उठाउँदै आएका छौँ, आइओएमको प्लेटफर्म होस्, इन्टरनेसनल लेबर अर्गनाइजेसनको प्लेटफर्म होस् र विभिन्न खालका चाहिँ द्विपक्षीय र बहुपक्षीय चाहिँ कुरामा हामीले यो कुरा उठाइराखेका छौँ, जसले गर्दाखेरि के भने हाम्रा श्रमिकहरू चाहिँ सुरक्षित रूपले काम गर्न पाउन् र त्यहाँबाट सिकेका सिप पुँजीले चाहिँ त्यहाँ आएर काम गर्ने वातावरण चाहिँ नि नेपाल फर्काएर ल्याएर हामी नेपाललाई विकास गर्न सकौँ।
अहिले हरेक अब सरकारले चाहिँ अब जिम्मेवारीपूर्वक काम गर्नुपर्नेछ। अब अहिले स्थानीय तह पनि स्वतन्त्र रूपमै अब सङ्घीयताको कार्यान्वयनमा सरकारकै रूपमा काम गरिराखेको छ। संविधानले पनि त्यही भनेको छ। अब स्थानीय तहले आफ्नो कानुन आफै बनाउने, कार्यपालिकाहरू पनि स्थानीय तहको आफ्नै हुने, बजेट समयमा पेस गर्ने, नीति कार्यक्रमदेखि लिएर स्वीकृत गर्ने भन्ने त्यो स्थानीय तहलाई अधिकार छ, उहाँहरूले ल्याउनु पर्ने हुन्छ। अब ल्याइएन भनेदेखि अब फेरि त्यसको खर्च कसरी गर्ने त होइन? अब आगामी आर्थिक वर्षदेखिको खर्चका कुराहरू हुन्छन्। बजेट पेस नगरिकन, स्वीकृत नगरिकन खर्च गर्दा त्यो अनियमितता हुन्छ। अब त्यसका निकासादेखि लिएर भोलि महालेखा परीक्षकले अडिट गर्दा हेर्ने विषयहरूदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान आकर्षण हुनसक्छ होइन? यिनी यिनी कुराहरू छन्। अब त्यो भएको हुनाले सबै स्थानीय तहले जिम्मेवारीपूर्वक नै आफूलाई तोकिएको समयभित्र बजेट पेस गर्नुपर्ने हुन्छ। काठमाडौँ महानगरपालिकाको पनि बजेट पेस भएन भन्ने कुराहरू बुझेको छु। अब के कारणले हुन सकेन, अब त्यहाँको प्रमुख प्रशासकीय अधिकृतसँग हामी सम्पर्क गर्छौँ होइन। अब त्यसपछि सहजीकरणको केही उपाय छ, मन्त्रालयले गर्नुपर्ने विषय छ भने त्यसमा हामी छलफल गर्छौँ।
निर्णय वर्षायाममा बाढी, पहिरो, डुबान लगायत मौसमजन्य उच्च जोखिममा रहेका क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गराई जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा समन्वय, जनचेतना अभिवृद्धि तथा यसको प्रसारण तथा स्थानीय र प्रदेश तहमा सहकार्य गरी प्रभावकारी कार्ययोजना बनाई कार्यान्वयनमा ल्याई क्षतिको न्यूनीकरण गर्न गृह, रक्षा, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने। 2. विगतका वर्षहरूमा भएको विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रण, न्यूनीकरण तथा उद्धारका कार्यहरूमा समयमा नै गर्न सक्ने गरी पूर्व तयारी रहन गृह, रक्षा मन्त्रालयलाई निर्देशन दिने। 3. विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी र सूचना प्रणाली सुदृढ गरी समन्वित रूपमा कार्य सम्पादन गर्न तयार तथा उद्धार कार्यका लागि आवश्यक पर्ने तालिम प्राप्त जनशक्ति, डोजर, स्काभेटर, बेली ब्रिज जस्ता उपकरणहरूको समयमा नै जोहो गरी तयारीको अवस्थामा रही जनताको जीवधनको रक्षा तथा अमन चैन कायम गर्न हुन सक्ने वातावरणको निर्माण गर्न गृह मन्त्रालय, रक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतका सबै सरोकारवाला निकायहरूलाई निर्देशन दिने।
सुधार गर्ने हो। त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र हो। संविधानको भाग 1 धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी उल्लेख गरेको छ। मातृभाषाहरूको विकास तथा भाषाहरूको संरक्षण, सम्वर्धन र विकासका लागि संविधानको धारा 287 मा भाषा आयोगको व्यवस्था गरिएको छ। भाषा आयोगले नेपालमा रहेका भाषाहरूको खोज, अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासका कामहरू गरिरहेको छ। राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालमा 124 वटा भाषाहरू पहिचान भएका छन्। नेपालमा बोलिने 124 भाषामध्ये 93वटा 75% भाषा आदिवासी भाषाका रूपमा रहेका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2022 र 2032लाई अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक घोषणा गरेको र नेपाल पनि यसको सदस्य राष्ट्र रहेकोले भाषा दशक कार्यान्वयन कार्ययोजना तयार गरी नेपाल सरकार मन्त्रीपरिषद समक्ष स्वीकृतिका लागि पेश भएको छ। यसैगरी नेपालमा प्रचलित विभिन्न भाषाहरूको पहिचान, अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सम्बद्ध निकायहरूबाट नियमित कार्यहरू भइरहेका छन्। यहाँले मुस्लिम भाषा र समुदायको सन्दर्भ कोट्याउनु भएको छ। म यसमा आग्रह गर्न चाहन्छु, हाम्रो यसपटकको योजनाहरूमा, कार्यक्रमहरूमा, बजेटमा यथोचित स्थान हामीले दिएका छौँ। पुरातत्त्वबाट दिनुपर्ने विषयमा पुरातत्त्वबाट, पर्यटन विभागबाट गरिने पर्यटन प्रवर्धनसँग सम्बन्धित कामका सन्दर्भमा त्यो निकायबाट गरेका छौँ र थप कमी कमजोरी छ, ध्यान पुगेको छैन भने मन्त्रालय र मन्त्रालयसँग सम्बद्ध निकायहरू आगामी दिनमा प्रतिबद्धताका साथ लाग्ने कुराको वचनबद्धता म मान्य सदस्यज्यूलाई दोहोर्याउन चाहन्छु सम्माननीय अध्यक्षज्यू मार्फत।
सरकारले लागु औषधको नियन्त्रणलाई उच्च प्राथमिकता दिएको छ र आज म के आग्रह गर्न चाहन्छु भने हामी लागु औषधलाई नियन्त्रण गर्नका लागि तपाईहरूले आज भन्नुभयो जस्तै हामी बेग्लै विभागको स्थापना गर्नेछौँ। म यो घोषणा गर्न चाहन्छु। आउने आर्थिक वर्षमा, आउने आर्थिक वर्ष भनेको अब झन्डै 18 दिनपछि प्रारम्भ हुन्छ, साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ, अर्को वर्षको असार मसान्तसम्म रहन्छ। आउने आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण विभाग स्थापना गरिनेछ। म यो आग्रह गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेँ, गृह मन्त्रालयले लागु औषध नियन्त्रणका लागि प्रिभेन्टिभ, प्रमोटिभ र प्युनिटिभ तिनटै कार्यहरू अगाडि बढाएको छ। यसको रोकथाम गर्ने सचेतनामूलक कार्यक्रम मार्फत अथवा विभिन्न खालका जानकारीहरू मार्फत प्रमोटिभ कामहरू गर्ने, यसको नियन्त्रणका लागि, यसको दुर्व्यसनलाई घटाउनका निमित्त, सेवनलाई घटाउनका निमित्त, अवैध व्यापार ओसार पसारलाई रोक्नका निमित्त यसलाई चाहिँ त विभिन्न योजनाहरू, कार्यक्रमहरू।
र प्रिभेन्टिभ एक्टिभिटिजका क्रममा हामी निर्मम ढङ्गले अगाडि बढेर नेपाल पुलिस अगाडि बढेको छ। आजै मात्रै पनि झन्डै 350 क्विन्टल चरेस वीरगन्जमा चाहिँ सिज भएको छ र मानिस पक्राउ भएको अवस्था पनि छ। मैले त्यति राखेँ र यसै हलमा पहिला आजभन्दा 5-6 महिना अगाडि माननीय गृहमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो लागु औषध विरुद्धको महाअभियान भनेर हामीले सञ्चालन पनि गऱ्यौँ। त्यो कन्टिन्युस छ र त्यति मात्र नभएर उपत्यकामा अझ यसको बिगबिगी बढी भएको हुनाले त्यहाँ अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआई साहबकै एउटा पहलमा काठमाडौँ उपत्यकाभरि हामीले अघि मैले राखे जस्तै 3P का अवधारणा अनुसार 3P एक्टिभिटिजलाई सशक्त ढङ्गले अगाडि बढाएको कुरा पनि म यहाँ राख्दछु। र त्यति मात्र नभएर हामीले कम्युनिटी पुलिस पार्टनरसिप प्रोग्राम अन्तर्गत सबै पालिकाहरूमा र सबै तह तब्कामा विद्यालय सम्बन्धमा पनि हामीले यो लागु औषध विरुद्धको अभियानमा सचेतनामूलक कार्यक्रमहरू लिएर जाने गरेका छौँ। र त्यति मात्र नभएर अघि यहाँ जति पनि उपस्थित हुनुहुन्छ, अघि रिकभरीको तर्फबाट जो चाहिँ यहाँहरू सबै लागु औषध विरुद्धको अभियानमा लाग्नुभएको, सेक्टरमा लाग्नुभएको महानुभावहरू हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गर्दै हामीले यो अगाडि बढाइरहेका छौँ कार्यक्रमलाई।
हामीसँग रिसोर्सलाई अल्टिमेट प्रयोग गर्ने सन्दर्भमा चाहिँ जस्तो उहाँले ल्याउनु भएको हामीसँग मल उपयोग हुन्छ र कृषि प्रणाली चाहिँ एकीकृत प्रणाली हिजो थियो, अहिले त्यसको महत्त्व बढेको छ। किनभने अहिले कृषि प्रणालीमा रासायनिक मल, एउटा चाहिँ रासायनिक मलले चाहिँ खास गरेर जमिन सोइलको हेल्थलाई बिगार्ने, दोस्रो पर्याप्त पनि नहुने, महँगो पनि हुने र त्यसलाई चाहिँ इको फ्रेन्डली गर्नको लागि पनि हामीलाई चाहिँ बायो फर्टिलाइजरको उपयोग हुन्छ। लाइभ स्टकलाई एग्रिकल्चरको चाहिँ हाम्रो व्यवसायकरणसँग जोडेर बायो फर्टिलाइजर र बायो पेस्टिसाइडको रूपमा हामीले लग्न जरुरी छ। त्यो चाहिँ लाइभ स्टकको योगदान हुन्छ। त्यसको चाहिँ मोडलहरू र त्यसको प्रविधि विकासमा काम गरिएका कुराहरू आए, त्यो महत्त्वपूर्ण छ। दोस्रो चाहिँ बायोग्यासका कुराहरू विगतमा खुब राम्रोसँग अगाडि बढेको थियो, बिचमा हराएको पनि हो। त्यसलाई फेरि पुनर्जीवित भएको भन्छु मैले। 50को दशकमा, 50 60 40देखि 50को दशकमा बायो फर्टिलाइजरको बारेमा किसानहरू हुनुहुन्थ्यो। फेरि त्यो पाटोमा लग्दाखेरि किसानलाई चाहिने ऊर्जा पनि आपूर्ति हुने, उपयोग हुने कुराहरू छन्। त्यसपछि रहे आज हामीले गर्न लागेको मुख्य विषयमा हामीले हेरिरहँदा चाहिँ जस्तो यो ग्रिन हाउस ग्यासको चाहिँ इमिसनलाई घटाउने, हामीले चाहिँ कसरी अनुसरण गर्ने सँगसँगै घटाउने कुरामा हामीले गरेको प्र्याक्टिस महत्त्वपूर्ण हुन्छ। अहिले नेपाल सरकारका आयोजनाहरू र गैर सरकारी निकायले गर्न खोजेको काम पनि त्यही छ। पहिलो चाहिँ उपयोगी फिड फोरेजहरू जसले बढी बायोमास दिने, बढी पौष्टिक न्युट्रिएन्ट भ्यालु राख्ने, त्यसको चाहिँ हामीले चाहिँ विस्तार गर्ने, पहिचान गर्ने र विस्तार गर्ने काममा बायोमासका कामहरू यहाँ पनि भएर केही त्यसलाई थप केही स्पेसिफिक भएर गर्न लागेका कुराहरू महत्त्वपूर्ण देखिन्छ भने दोस्रो पाटो चाहिँ यो त्यसमा चाहिँ मलाई के लाग्छ भने नाकले हिजो गरेका चाहिँ विभिन्न तालिकाहरू पनि दिनुभयो। यो अनुसन्धानले पछि त्यसलाई रिभाइज गर्नलाई सहयोग गर्छ, किन अद्यावधिक गर्नु छ, हिजो आएको प्रविधि अद्यावधिक गर्छ भन्ने किसिमले फोरेजमा देखिन्छ। अर्को चाहिँ सेड व्यवस्थापन गर्ने कुराहरू हामीले गरेका छौँ। हामीले सेड व्यवस्थापन गर्दा किसानका अन्य म्यानेजमेन्ट पनि सहिलो हुन्छ, हेल्थ म्यानेजमेन्ट पनि घट्छ भने त्यो सँगसँगै चाहिँ उसको एउटा त्यो पाटो पनि महत्त्वपूर्ण रहन्छ नै।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।